रुपन्देही उपनिर्वाचनको कसरी तयारी गर्दैछन् दलहरू? कांग्रेस-एमाले तनावमा, रास्वपा चिलमा। प्रतिनिधि सभा सदस्यका लागि हुन गइरहेको रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको सरगर्मी बढीसँगै नेपाली कंग्रेसले महामन्त्री विश्वप्रकाश शर्मालाई वस्तुस्थिति बुझ्न रुपन्देही 3 मा खटाएको छ। आगामी कार्तिक 17 गतेका लागि तय भएको उपनिर्वाचनका लागि रुपन्देही क्षेत्र नम्बर 3 को वस्तुस्थिति बुझ्न उनी यति बेला बुटोलमा छन्। महामन्त्री शर्मा सोमबार बेलुकी मात्रै बुटोल पुगेका थिए। यस अघि उपनिर्वाचनको तयारी लगायतका विषयमा बुझ्न साउन पहिलो साता महामन्त्री शर्मा रुपन्देही गएका थिए। क्षेत्रीय सभापति सुशील गुरुङका अनुसार 4 दिन रुपन्देही बसेका शर्माले उपनिर्वाचनबारे स्थानीय नेताहरूसँग छलफल पनि गरेका थिए। साउन पहिलो साता रुपन्देही बसाइका क्रममा महामन्त्री शर्मा औपचारिक रूपमा पार्टीका कुनै पनि कार्यक्रमहरूमा सहभागी भने भएनन्। उनले त्यहाँ पार्टीको प्रदेश कार्य समितिदेखि भातृ संस्थाहरूसँग छुट्टा छुट्टै निर्वाचन केन्द्रित छलफल गरेका थिए। क्षेत्रीय सभापति गुरुङका अनुसार शर्माले साउन पहिलो साता लुम्बिनी प्रदेश कार्य समिति, जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति, महासमिति, महाधिवेशन प्रतिनिधि र भातृ सङ्गठनहरूसँग अलग अलग छलफल गरेर वस्तुस्थितिबारे जानकारी लिएका थिए। महामन्त्री शर्मा रूपन्देहीबाट फर्किएपछि सभापति शेरबहादुर देउवाले गत साउन 9 गते पदाधिकारी र पूर्व पदाधिकारी बैठक डाकेर उपनिर्वाचनबारे छलफल गरेका थिए। उक्त बैठकमा जिल्ला सभापति रामकृष्ण खाँड, लुम्बिनी प्रदेश सभापति अमरसिंह पुन र केन्द्रीय सदस्य बालकृष्ण खाँडले रुपन्देही 3 को पछिल्लो वस्तुस्थितिबारे ब्रिफिङ गरेका थिए। रूपन्देहीको बुटोल उपमहानगरपालिका 14, 15, 16, 17, 18 र 19 नम्बर ओडा र मायादेवी गाउँपालिका 7 र 8 नम्बर ओडाहरू मिलाएर क्षेत्र नम्बर 3 निर्धारण गरिएको छ। प्रतिनिधि सभा निर्वाचनमा 2079 अन्तर्गत यो क्षेत्रमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता दीपक बोहरा नेपाली कङ्ग्रेसका बालकृष्ण खाँडलाई पराजित गर्दै प्रतिनिधि सभामा निर्वाचित भएका थिए। बोहरा 36,717 मतसहित प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुँदा निकटतम प्रतिद्वन्द्वी नेपाली कङ्ग्रेसका बालकृष्ण खाँडले 34,036 मत मात्रै प्राप्त गरे। तत्कालीन समयमा यो क्षेत्रमा नेकपा एमाले राप्रपालाई सघाएको थियो। कङ्ग्रेसलाई नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीको साथ थियो। एमालेको साथ पाएर तत्कालीन समयमा निर्वाचित राप्रपाको समानुपातिक तर्फको मत परिणाम अनुसार चौथो स्थानमा आएको थियो। समानुपातिक तर्फको मत परिणाम अनुसार रुपन्देही 3 मा राप्रपाको मत जम्मा 9,183 छ। यहाँ समानुपातिक तर्फ पहिलो भएको कङ्ग्रेसको 20,279 मत देखिएको छ। राप्रपालाई सघाएको दल एमालेको समानुपातिक तर्फ 16,986 मत छ। त्यस्तै कङ्ग्रेसलाई सघाएको माओवादी केन्द्र र एकीकृत समाजवादीले समानुपातिक तर्फ क्रमशः 2,637 र 781 मत पाएका थिए। रुपन्देही क्षेत्र नम्बर 3 मा प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार जितबहादुर गुप्ता तेलीले 5,769 मतसहित तेस्रो भएका थिए। नागरिक उन्मुक्ति पार्टी नाउपा र जनमत पार्टीले रुपन्देही 3बाट उम्मेदवारी दिएका थिए। नाउपाका तुलसी प्रसाद थारूले 4,751 र जनमतका उम्मेद्वार प्रमोद कुमार राउतले 3,317 मत पाएका थिए। यहाँ समानुपातिकतर्फ 14,154 मतसहित रास्वपा तेस्रो हुँदा नाउपाले 6,010 र जनमतले 3,732 मत प्राप्त गरेका थिए। कङ्ग्रेसका प्रभावशाली नेताका रूपमा चुनिएका तत्कालीन बहालवाला गृहमन्त्री बालकृष्ण खाँडलाई चुनावमा नबोली पराजित गरेका नेता बोहरा त्यति बेला चर्चामा आएका थिए। पोस्ट कोभिडका कारण घाँटीमा समस्या भएर चुनावी अभियानका दौरानमा नबोलेका बोहराको 2081 चैत्र 19मा उपचारका क्रममा काठमाडौँ स्थित ओम अस्पतालमा निधन भएको थियो। प्रतिनिधि सभा सदस्य बोहराको निधनका कारण रिक्त रहेको पदपूर्तिका लागि निर्वाचन आयोगले आगामी कार्तिक 17 गतेका लागि उपनिर्वाचनको मिति तय गरेको छ। यस क्षेत्रमा निर्वाचन प्रयोजनका लागि 26 दल निर्वाचन आयोगमा दर्ता भएका छन्। निर्वाचन आयोगले निर्वाचन प्रयोजनका लागि दल दर्ता भएका दलहरूको सूची सार्वजनिक समेत गरिसकेको छ। सोही दिन कङ्ग्रेसका महामन्त्री शर्मा फेरि रुपन्देही पुगेका हुन्।
उनी उपनिर्वाचनलाई लक्षित गरेर नै दोस्रो पल्ट जिल्ला पुगेको क्षेत्रीय सभापति गुरुङले बताएका छन्। रुपन्देही 3 को वस्तुस्थिति बुझ्नु, पार्टीका नेता कार्यकर्ताको राय लिनु, पार्टीलाई फाइदा हुने गरी उम्मेद्वार बनाउनु पर्ने व्यक्तित्व लगायतका विषयमा बुझ्न महामन्त्री शर्माको जिल्ला भ्रमणको मुख्य लक्ष्य रहेको उनको भनाइ छ। गुरुङका अनुसार महामन्त्री शर्माले मङ्गलबार दिउँसो मात्रै उपनिर्वाचनका लागि पार्टीले गठन गर्ने उपसमितिबारे समेत छलफल गरेका छन्। महामन्त्री शर्माले रूपन्देहीबाट पार्टीको 14औं महाधिवेशनमा समेत विभिन्न तहका प्रत्याशीहरूसँग पनि छलफलको तयारी गरेका छन्। क्षेत्रीय सभापति गुरुङका अनुसार कङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले पनि महामन्त्री शर्मालाई पार्टीले उपनिर्वाचनको तयारीका रूपमा रुपन्देही खटाएको जानकारी दिएका छन्। निर्वाचन क्षेत्रका बारेमा पार्टीका तर्फबाट काम गरिरहनु भएको छ, त्यहाँ गएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा आन्तरिक काम गर्ने अन्डरस्ट्यान्डिङ छ उनले भने। उहाँले गरेको कुरालाई हामीले आधिकारिक मानेका छौँ, मान्ने सहमति पनि भएको छ।